Thank you so much. Thank you.
म पनि बोल्दिनँ अब त।
Thank you.
म अघि नै काट भन्ने बेलामा काट्नु पर्ने रहेछ, ढुकढुक त हुन्छ नि।
देख्नुभयो को आएको छ यहाँ? विजय सोल्टी पो हुनुहुन्छ त मेरो।
एकचोटि उभिनु त, एकचोटि उभिनु।
उभिएर चाहिँ के गर्नु उभिनु चाहिँ?
केही हामीले केही गर्नु खोजेको होइन, हेर धेरै नबोल्न कान्छ। उभिनु भनेपछि उभिनु न हो।
यो जहाँ मलाई त।
मैले भन्दा नै नै भने पहिलो तपाईँ हो क्या? आमा यो
तिम्रो दाइलाई भनिदिन्छ है म फेरि ल्याङ गऱ्यो भने मलाई।
भन्नु नि दाइ, दाइ अघि भेटेर आएको मैले।
दाइलाई भनेर धोबी हान्नु लाउँछ नि।
गाह्रो रहेछ।
निकालेको
दाइले किन हेर्नु छोड्यो भनेको त अनि यस्तो रहेछ त।
तिमीसँगको फोटो छ त मसँग, हालिदिउँ तिम्रो बुढीले देख्ने गरी।
जेसुकै गर्दा हुन्छ। यो निन्द्रामा पल्ट्यो भने त मान्छेको त सासै रोकिने रहेछ नि त खासमा। दाइले जे होस् राम्रै गर्नुभएको रहेछ। Thank you so much मेरो दाइलाई नेपाल पठाएर राम्रै गर्नुभएको रहेछ। अनि निन्द्रामा त्यो छटपटिने बानीले फ्याट्ट पल्टेर आफू माथि भयो भने त हिरिक्कै जाने रहेछ खासमा। सबैजनाले
गाइस लास्टमा हान्छ नि त बुढा। लास्टमा हान्छ, हान्छ, स्न्याप गर्छ, थोरै स्न्याप गर्नु न।
मेरो भ्युअर्सहरू त सबैजना छुको भए हाम्रो कति हुन्थ्यो? 6000, 61, 62, आमामा, 2100 जना कति हुन्थ्यो? केटाहरूको आँखा हात चल्दैन।
दाइ।
ल भेट भयो, खुसी लाग्यो।
कति बोलेको जामा लाउने।
होइन म जान लागेको।
ल जाऊ।
ओके, आफ्नो ख्याल गर्नु होला। आफ्नो ख्याल त के गर्नु?
ओके थोते।
निन्द्रामा चल्ने बानी छ भने जिन्दगीभर बिहा हुँदैन नानी। निन्द्रामा चल्ने बानी नगर्नु होला।
जाने मान्छे गइहाल्नु नि के बताएर पत्र।
हामी त गइहाल्छ नि, हामीलाई के को ट्याक ट्याक छ र हौ। हेर केटाहरू ट्याप ट्याप गर्नुभन्दा त हुन्न, हेर्नलाई त 2200सम्म झुन्डिन्छ त फेरि। त्यस्तो पाप काम गर्नुहुने। विष्णु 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 कोला कोला कोला, पाप नलागोस् है भगवान्। रिक्वेस्ट पठाएपछि उठाउनु मन लाग्छ, उठाएपछि त उठ्नै नसक्ने पनि मान्छे आउँदो रहेछ। मलाई यो मान्छे उठाऊ भनेर दिएको भए मैले उठाउनु सक्थ्यो त। म माथि परेको भए त म त हिरिक हिरिक जान्थ्यो होला। यस्तो यस्तो पनि हुन्छ। समय हो, समयले घुमाउँदै ल्याउँदा कता पर्छ भन्ने पनि थाहा हुन्न। त्यही भएर भगवान्लाई नै भन्छु पाप नलागोस्। विष्णु विष्णु विष्णु। हेलो हेलो भन्नुपर्छ। हेलो हेलो नमस्ते हजुर नमस्ते। सक्दैन नि भाइ भन्नुपर्छ। कहाँ सक्छ नि दादा, आबोइ हेर्दै आँखाले नै त भ्याएको छैन। प्लटिङै रहेछ क्या। प्लटिङलाई त आँखाले भ्याउँदैन नि दाइ, ट्र्याक्टरमै चढेर हेर्न जानुपर्छ। त्यही भएर सक्दिनँ नि। जे गर्छ थोतेले गर्छ। थोतेले गर्ने भनेको क्याप तेर्सो मात्रै हो, गर्ने त अरूले नै गर्छ। सिस्नु भनेर जोगिन्छ त भन्नुभएको छ। मिस सिस्नु भनेर जोगिन्छ त। बुढाले फेरि क्वेसन खत्रै गर्नुभयो, म पनि कन्फ्युजमा।
नमस्ते। सन्चै आरामै हुनुहुन्छ?
तपाईँलाई के लाग्छ?
सन्चै आरामै हुनुहुन्छ जस्तो लाग्छ।
अनि किन सोध्नु भएको त फेरि?
भएर न बिसन्चो हुनुहुन्छ कि भनेर सोधी हेरेको।
यताउति बोतलको पानी झुन्ड्याएर सलन पानी चढाएको देखेको छ।
अँ, देखाएको थियो।
लाइभ बसिरहेको मान्छेले सन्चो बिसन्चो नसोध्नु, त्यसै सन्चै भएर बसिरहेको हुन्छ।
होइन, कहिले त बिसन्चो भएर नि बस्नुहुन्छ नि त, त्यही भएर।
होइन, हामी छोरो मान्छे हो, पीडा देखाउँदिनँ कहिले। छोरी मान्छे हो, एउटा बोयफ्रेन्डले धोका दियो भने रन्डाले मलाई आश देखाएर यस्तो गर्यो, मेरो जिन्दगी बर्बाद गर्यो। हामी छोरो मान्छे, हामीलाई जेसुकै गरोस्, कहिले पनि लाइफमा उत्रेर बोलिन्न।
कसले त्यस्तो भन्नुहुँदो रहेछ?
अनि मैले हेरिरहेको हुन्छु, प्रायः छोरी मान्छेको लाइफ पनि हेरिरहेको हुन्छु। उहाँहरूको चाहिँ अलिकति मनमा पीडा केही खुल्दुर खुल्दुर भइरहेछ भने कसैले सुनाउनु भने साला लाइभ जाने आज त ठ्याक्कै लाइभ अन गर्नु। अनि कसैले के भयो सोध्ने त अब निराश भएपछि भ्युवर्सले सोध्ने त के भयो भन्ने त हो नि।
हजुर,
कसैले नसोधेको ठाउँमा अरू दुखी मान्छेलाई सोध्यो भने झन् मन भकानिँदो रहेछ क्या। त्यसपछि आँसु पिली पिली झरेर रन्डाले मलाई मेरो नाम त
त्यो चाहिँ हो। म नि पहिला पहिला पिटा हुँदा त तपाईँको लाइफ आउँथ्यो, तपाईँले हँसाउनुहुन्थ्यो नि त। पहिला।
आजकल चाहिँ रुवाउनु थालेको छु र मैले,
होइन के कस्तो भने
होइन भनेपछि सिधा भन्नु न, मैले बिहा गरेँ, आजकल लाइभ हेर्नु छोडिसक्यो तपाईँको।
होइन हेरेको, अनि त्यही भएर त
मेरो लाइभ हेर्नु थाल्यो भने त बुढाले लाइभै बस्न दिन्न। ए थोते भाइको लाइभमा नजाऊ, पट्याइदिन्छ त्यसले त।
त्यस्तो होइन नि त, त्यस्तो होइन कि। आयो नहसाउनु न तपाईँ। रुवाउनु
पट्याउने मात्रै हो, खुम्च्याउन जाने छैन अहिले, मतलब अहिलेसम्म भेटेर हिँडेको छैन कसैलाई।
जित्छ होला हो र। अनि खाना खानुभयो तपाईँले?
आफ्नै बुढीले जस्तो नसोध्नु न हौ।
खाना खानुभयो?
जिन्दगी मलाई
बुढीले मात्र सोध्छ र भने।
यस्तै यस्तै माया देखाउँदै गएपछि त माया लाग्ने हो नि मनलाई, होइन मलाई त होइन मनलाई।
माया लाग्नु चाहिँ के नराम्रो हो र?
हजुरले अघि
माया लाग्नु राम्रै त हो।
हजुरले आउनुभयो, सन्चै हुनुहुन्छ। जिन्दगी मलाई कसैले सन्चो बिसन्चो सोधेको छैन। खाना खानुभयो, खाएको छ कि बन्दैछ कि भन्ने त अहिलेसम्म झन् जानेको पनि छैन। रेस्टुरेन्टबाट ल्याउँछु, खान्छु, उसले खाना लाँदैन आज मात्रै भन्ने हो, आज खाना दाइ भन्ने हो। यस्तो मान्छेको जरुरत थियो भनेर दाइले सुन्यो भने त मार्छ होला फेरि। यो हाम्रो पनि मन हो, पग्लिन्छ। त्यसरी धेरै माया देखाउने काम नगर्नु होला है त। कङ्ग्रेचुलेसन छ,
है। के भन्यो र अब मैले?
किनभने हाम्रो पनि मन हो क्या। हजुर,
मन हो, सबैको मन हो होइन। अब यस्तो माया लाग्छ भन्दैमा त्यसलाई नराम्रो सोच्नु त हुँदैन। अर्कैको नि माया लाग्छ नि, हाम्रो बाउआमाको माया लाग्छ, साथीभाइको माया लाग्छ। त्यो अब आफ्नो सोचमा हो फरक पर्ने भनेको छ। Welcome छ, thank you सबैलाई।
माया पनि फरक फरकको हुन्छ नि।
हजुर, कस्तो
कतिको तपाईँले फरक फरक भन्दा कतिको फरक भन्ने होला फेरि, नाप्या छैन, धेरै फरक पनि हुन सक्छ। माया त धेरैको पाइरहेको छु, त्यही भएर माया चाहिँ फरक फरकको हुन्छ।
दाइ, thank you. हजुर,
कति कतिको फरक भन्ने चाहिँ नाप्या छैन, पाउने माया बोकिरहेको छु।
हो र तपाईँले बोक्नु।
हजुरले माया दिएको छु, मैले लिएछु।
हजुर,
कुनैले एडजस्ट गरे हुन्छ, त्यसमा पनि ओके भनेको छु, नै भन्दिनँ कहिले। त्यही भएर माया चाहिँ फरक फरकको हुन्छ।
तपाईँ एकदम मनकारी हुनुहुन्छ। हजुर, एकदम मनकारी हुनुहुन्छ क्या तपाईँ।
हजुर, अप्पो मिल्ने भए त मेरो अहिलेसम्म धेरै नबोल्न कान्छा भन्छु, बोल्नै खोज्छ बोल, कान्छालाई भनेको थोतेले त बोल्छ।
ए, तपाईँले हँसाउनु भयो अब।
ल आउनुभयो, अब बोल्दा बोल्दै एउटा रन गाउने त होला नि गेम।
हुन्छ।
तपाईँले हिजो पनिसमेन्ट नगरेर जाँदा चाहिँ मलाई रिस उठिरहेको थियो, आज त गर्ने होला नि होइन? पहिल्यै भनिदिन्छु। 1000 क्रस भयो भने त्यसो भए गेम नखेल्दै काटेर जानु। भ्युवर्सहरूको ट्याप ट्याप किन फेरि घाटा लाग्ने पर्छ?
के पनिसमेन्ट गर्ने ल, मलाई त मेरो त कोही पनि छैन, अनि बरु नेक्स्ट टाइम चाहिँ पनिसमेन्ट।
त्यसो भए नाइस टु मिट होला।
ल अहिले भन्नु न पनिसमेन्ट।
पनिसमेन्ट त मैले भन्ने होइन, भ्युवर्सले जे भन्छ त्यही गर्नुपर्छ। अब
मेरो फेरि के भन्छ हजुर, त्यो त पनिसमेन्ट त मैले त 100मा 100 मैले गर्नु नै परिहाल्छ।
हजुरले भन्नु
हजुर भन्नु न, म त फर्स्ट टाइम हो पनिसमेन्टमा खेल्न लागेको चाहिँ होइन।
होइन, छोरी छोरी होइन, हामीले मैले भन्दा तपाईँले नि गर्नुपर्छ भन्ने त हुन्न नि, के थाहा त्यहाँ कुनै कुनै बाघ पनि छ कि झम्टिन बेर लाग्दैन।
हजुर कोही पनि छैन मेरो त्यस्तो बाघ छ केही पनि छैन, कोही पनि छैन।
पालेर राखेको हुन्न, आउन सकिन्छ।
खै को आउनुहुन्छ र?
जङ्गल नजिकै छ भने आउन सकिन्छ। जङ्गल त छ नि तपाईँको,
तपाईँको साथीहरूले यत्रो जङ्गल छ त नि,
फडानी त गर्नु भएको छैन।
के गर्नु, गरेको भए त तपाईँले देख्नु भइहाल्थ्यो नि, यत्रो जङ्गल देख्नु भयो।
फडानी गरेको छैन भने जङ्गलमा बाघ आउँछ।
भन न, डराउनु न अरे। ल छ अरे मेरो दाइ हुनुहुन्छ अरे।
होइन दादा हुनुहुन्छ, मैले नराम्रो भने यो बोल्दै बस्ने भन्दा पनि यसो जोड्दै गर्दा ट्याप ट्याप त आउँछ कमसेकम।
हस् हुन्छ ल। अब पनिसमेन्ट चाहिँ अब मैले नै फर्स्ट टाइम हो होइन।
Are you serious?
यस्तो उयो चाहिँ म भर्खर नुहाएर आएको, नुहाउने काम चाहिँ नभन्नु होला ल।
आज फर्स्ट टाइम हो।
होइन, ए पनिसमेन्ट चाहिँ फर्स्ट टाइम हो, किन डराउनु भएको हो र? अरे डराएको होइन ल, ठिक छ हुन्छ।
डर होइन, मैले पनि डराउनु भनेको छैन नि त। 1000 क्रस भयो भने पनिसमेन्ट चाहिँ हुन्छ है भनेको मात्रै हो।
होइन यहाँ चाहिँ हजुर हस्,
1000 त हो नि, जब 1000 त टिको लाएर पनि दिन्छौ।
तपाईँको चाहिँ टिकै लाएर आउँछ, मेरो त 100 पनि क्रस हुँदैन, त्यो चाहिँ म भन्छु। हस् हुन्छ, त्यही पनि।
पैसा 1000 होइन क्या, स्क्वायर भनेको लाठी।
त्यही त मैले पनि त्यही त भनेको छु नि।
ल एउटा खेल्नु त खेल्नु, हार जित भनेको त भइरहन्छ नि।
हस् हुन्छ,
खेल खेलिसकेपछि हार जित हुनैपर्छ क्या फेरि।
हुनुपर्छ त्यो त हो।
सबै जितेकै जिते भयो भने त तल हार्ने चाहिँ को हो? जित्ने मान्छे त माथि नै हुन्छ, हात उठाउँदै हिँड्ने हुन्छ।
तपाईँको त ट्याप ट्यापै 2000 पुग्छ अनि। Thank you.